सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी यहाँ देखाइरहेका छौँ कोकाखोला खानेपानी भाग 2 मा सहभागी हुन आउनुभएका श्रमदाताज्यूहरू र अब भने हामी उहाँहरूको विचार यहाँहरूमाझ राख्न गइरहेका छौँ।
आज अलिक सजिलो छ भन्छन्, धेरै सजिलो छ है,
हजुर, धेरै सजिलो छ आज त।
नजिक पनि।
नजिक हो, 7 मिनट मात्र।
7 मिनटको बाटो हजुर।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ धरान 17बाट हो हजुर है।
धरान 17बाट निकै उत्साहित
हजुर, उत्साहित हो, नियमितै हो हजुर है हामी चाहिँ।
नियमित हुनुहुन्छ है।
हजुर
यता चाहिँ कहाँबाट?
धरान 16बाट हजुर।
16बाट, 16 र 17बाट है।
हजुर, 16 17 नजिक नजिकै हो हामी।
अब नजिक नजिकै हुनुहुन्छ है। अनि कति दिन भयो तपाईँ लगातार यसरी पाइप तान्नु भएको? हप्तामा दुईचोटि श्रमदान गरिन्छ, एकचोटि चाहिँ शनिबार चाहिँ आउने गर्नुभएको छ।
हप्तामा एकचोटि हप्तामा। हजुर,
कतिपटक भयो त? गन्ती छ?
तिन पटक भयो।
तिन पटक हुनुहुन्छ है।
हजुर।
अनि तपाईँ 17बाट नियमित रूपमा आउनुहुन्छ
हजुर सर, नियमित हजुर, कोका एकदेखि नै हो।
एकदेखि सुरुवात भनेपछि सुरुवातीदेखि हर्क साम्पाङ मेयर भएदेखि निरन्तर लाग्नुभएको छ।
हजुर हजुर, पहिला सुरुवातदेखि हजुर भएदेखि नै हो निरन्तर हजुर। हामी
ए पहिला
त्यस्तो
चाहिँ
पुरानोमा आएको हामी, आउनु त पुरानोमा पनि आएको, अहिलेको चाहिँ 3 पटक भयो।
ए पुरानो नै आउनुभएको थियो, 3 पटक भयो आजसहित, अझै बाँकी छ
हजुर, बाँकी छ, आउनुपर्छ नि, गर्नुपर्छ।
भनेपछि पानी नझरुन्जेलसम्म अब लाग्नु पर्यो।
हजुर, सकिन्जेल र भ्याइन्जेल चाहिँ हजुर लाग्नुपर्छ।
यो दोस्रो प्रोजेक्टको पानी नझरुन्जेलसम्म भ्याइन्छ चाहिँ ठिक हो, भ्याउँदाखेरि गर्ने हो होइन।
पानी खुवाउनु धर्म हो, हामीले नि खानु पाइरहेको छौँ अहिले, एकदम राम्रो सुविधा छ।
हामीले नै खाइन्छ होइन, यो पानी हाम्रै लागि हो।
16 र 17मा विष्णु पादुकाको पवित्र पानी घर घरमा पुर्याइदियो भन्ने कुरो पनि आइरहेछ,
हजुर, पुगेको छ त,
हजुर, सबै पुगेको छ।
खाइरहनु भएको छ है।
हजुर खाइरहेको
हामी टाढा टाढाको मान्छेहरू चाहिँ धाम धाउनलाई माथि आउँछन्, तपाईँहरू चाहिँ घर घरमै पुर्याइदियो भन्छन् है।
हो। हजुर हजुर यो चाहिँ
ओहो, तपाईँहरू साह्रै भाग्यमानी। यति बेला चाहिँ 17 र 11ले 16मा पनि पुगेको होला कोखा खोला पहिलो पानी।
हजुर हजुर
अब यो दोस्रो चाहिँ लगभग लगभग अरू वाडामा वितरण हुन्छ होला सायद है।
हजुर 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 सर, हजुर
एकदम भाग्यमानी। धराने जनतालाई पवित्र स्थलको पानी घर घरमा
पवित्र पानी हजुर विष्णु पादुकाको
विष्णु पादुका धाउनै नपर्ने गरी त्यहीँनिर यसो गऱ्यो है, पुरा
हजुर
भगवान्लाई विष्णु पादुका मन्दिरलाई सम्झ्यो, ए हजुरको जल हामीले प्राप्त गरिरहेको छु, धेरै धेरै धन्यवाद भन्यो होइन, नमस्ते गर्यो।
पर्स्यायो, सम्झ्यो है।
अनि फेरि अब पाइप
हजुर।
फेरि पाइप लिन
लिन जानुपर्छ।
दान धर्म गर्नलाई चाहिँ पुण्य कमाउनलाई कहीँ नजाँदा हुन्छ हेर्नुहोस् है।
हो
कोकाको पानी तान्न चाहिँ पाइप तान्न आउँदाखेरि हजुर पुण्य चाहिँ 7वटा गाई हजुर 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 7वटा गाई मारेको पाप पनि कटिन्छ हेर्नुहोस् है।
आयो भने भइहाल्यो। पवित्र पानी घर घरमा पनि आयो, पानी जस्तो कामको लागि पुण्य पनि कमाइयो, खटिन्छ।
यहाँ पानी तानेपछि पाइप ताने यो श्रमदान यो हाम्रो लागि पनि हो होइन, सारा धरानीको लागि पनि हो हेर्नुहोस् होइन।
पानी जस्तो अत्यावश्यक कुरा है। तपाईँको नाम चाहिँ भनिदिनु त?
मेरो किरण थुलुङ हजुर है।
किरण थुलुङ।
हजुर म व्यवसायी हो, सानो चाहिँ मेरो चाहिँ किराना पसल छ।
हजुर, किराना पसल
अनि म हप्तामा हजुर एकचोटि चाहिँ नियमितै आउँछु हजुर, पसलै बन्द गरेर भए पनि आउँछु म चाहिँ हप्तामा एकचोटि चाहिँ हजुर पानीको लागि।
अनिवार्य जस्तै। ओहो, पानीको लागि मानवीय काम
यो चाहिँ हजुर हजुर यो धेरै राम्रो काम हो हेर्नुहोस् होइन। अब यो काम चाहिँ तपाईँको संसारमा भनौँ न यसरी चाहिँ यो रेकर्डै हो नि त, यस्तो खालको चाहिँ होइन नमुना चाहिँ होइन, यो आधारभूत आवश्यकता हो हाम्रो, नभई पनि नहुने हो हामीले चाहिँ होइन।
पक्कै पनि एक किसिमको नमुना।
यो अब घाँस बाँस कपासमा चाहिँ अब एक नम्बर घाँसमा पनि अब पानी भनेको कुरो चाहिँ होइन तपाईँको हाम्रो जीवनलाई नै नभई नहुने कुरा हो पानी हेर्नुहोस्। अनि यसको लागि हामी होइन पसिना बगाउन चाहिँ एकदम तयार छौँ होइन, स्वस्थ पनि हुने हेर्नुहोस् होइन।
हुन्छ, स्वस्थ पनि हुने, योगदान पनि हुने, पानी पनि आउने, एक तिरले त 3-4वटा शिकारमा मर्ने भयो है।
हजुर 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 योगदान पनि हुने हो, मर्छ मर्छ हजुर। त्यही भएर मैले यो खालको यो चाहिँ गाई भैँसी बाँध्ने दाम्लो चाहिँ
बान्ने दाम्लो साथमा
साथमा घरैबाट लिएर चाहिँ हजुर म चाहिँ नियमित हजुर हजुर यो कोका दुईमा चाहिँ अब सानो डोरीहरूले सुत्रीको डोरीहरूले कहिलेकाहीँ अब निकै मजाले बल गर्दाखेरि चुटिएर लडियो पनि क्या हेर्नुहोस्।
आफ्नो लागि आफैले तम तयारी। चुटिन्छ चुटिन्छ ए आफ्नो लागि आफैले तयार गर्नु पऱ्यो नि त होइन, स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो नि त पक्कै पनि।
त्यसपछि चाहिँ मैले चाहिँ आफ्नै हजुर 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 सर हजुर हुन्छ हजुर हुन्छ है।
एकदम रमाइलो कुराकानी। हुन्छ दाजु नमस्कार, ज्येष्ठ नागरिक, तपाईँको उमेर चाहिँ पहिला सोधौँ न।
नमस्ते हजुर। उमेर हजुर अहिले 76।
76। अनि 76 वर्षको एउटा व्यक्ति पाइप तान्नको लागि जोसिलो किन त्यस्तो रहर हो, बाध्यता हो, के हो भन्नुहोस् त?
रहर हो। अस्ति पहिला पनि मैले 46 दिन चाहिँ यो पाइपै तानेँ, यो सबै बाटो अघिल्लो बाटो
अघिल्लो प्रोजेक्टमा 46 दिन तान्नुभयो, 98 दिनमा पानी झरेको, 46 दिन तपाईँ नियमित रूपमा लाग्नुभयो।
98 दिनको झरेको नियमित 46 दिन आएँ।
र हजुर अहिले त्यति बेला अब जे होस् आफू पोहोर चाहिँ 75 थियो, अहिले 76 भएँ।
76 वर्षको ज्येष्ठ नागरिक, त्यो पनि 76 लाग्यो, एक वर्ष एक वर्ष बढ्यो भनेपछि पोहोर 46।
दिनै जाँदो रहेछ नि त नि। म अहिले अस्तिको दिन बेलायतबाट आएको,
ए हे, बेलायतबाट। हजुर।
मैले यो सधैँ काम गर्नु मन परेर हेर्नु आएको, खास तान्ने आएको होइन। आज खुट्टा मर्काइ पठाएँ, अब चाहिँ नगर्नु पर्ला भन्दैछु।
ओहो, फेरि अलिकति आराम गर्नुपर्ने भयो।
खुट्टा मर्काइ पठाएँ, अनि यहाँ हात पनि अलिक पुच्चियो। अब बुढो पनि भइएछ क्या, त्यो भनेको ठाउँमा नजाँदो रहेछ नि।
हजुर, हो, पक्कै पनि। 76 वर्षको यस्तै तगडा हुनुहुन्छ त नि।
तर जे होस् हाम्रो एउटा मैले काम गरेको होइन, युवाहरूलाई मैले युवाहरूलाई एउटा सहयोग गरेको र युवाहरूलाई चाहिँ गर है, ए गर्नुपर्छ भन्ने होस् भन्नुको खातिर।
जोस 76 वर्षको बुढो मान्छे त हिँड्छ भने हामी किन नहिँड्ने भन्ने त हुन्छ नि त नि।
हजुर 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 एकदम एकदम एकदम।
सरम पनि लाग्छ नि त नि। श्रमदान गर्नलाई सरम लाग्नु पर्यो नि, होइन?
यो चाहिँ त्यो उमेरको कुरा पनि छैन, ठुलो सानो कुरा पनि छैन, यो धनी गरिब कुरा पनि छैन, यो समाजको हो।
हजुर, हो हो, समाज बनाउनु।
यो समाज सेवाको लागि गर्नुपर्छ भनेर युवालाई मैले अलिकति एउटा एक्रेसिभ होस्, उनीहरूलाई जोस पैदा होस् र सधैँ गरोस्, ज्ञान खोजोस् भन्ने एउटा मेरो आफ्नो विचार हो।
हजुर,
तपाईँ त एक वर्ष अगाडि पनि आफै खाजा बोकेर श्रमदानमा जानुहुन्थ्यो नि होइन?
हो हो हो, यहाँ म दिनै जान्थेँ पहिला,
दिन नै जानुहुन्थ्यो।
46 दिन आउनुभएछ उहाँ।
आफै भात बोक्छु म।
बिच समयमा तपाईँ उता जानुभयो।
म पहिला सुरुवातको 15 दिन गरिसक्दाखेरि चाहिँ म हङकङमा थिएँ।
हजुर,
15 दिन आइपुगेको ठाउँदेखि चाहिँ म पानी झार्नसम्म पुगेँ।
जब ए 15 दिनमा चाहिँ तपाईँ उता हुनुहुन्थ्यो।
15 दिनमा चाहिँ म हङकङमा थिएँ।
हजुर
अनि 15 दिन कन्टिन्यू लागेर चाहिँ आएँ। 46 दिनसम्ममा चाहिँ काम गरेँ। तर त्यसभित्र चाहिँ बिचमा आफ्नो आफ्नो के काम हुन्छ नि, अन्त म आउँदिनँ है भनेर चाहिँ भनेर, तर पानी झारुन्जेल चाहिँ काम गरेँ।
हजुर, पक्कै पनि।
त्यहाँदेखि चाहिँ म फेरि अर्कोतिर लागेँ।
ए
हजुर, अनि पछि फेरि वृक्षारोपणमा पनि आएँ म, धेरै आएँ।
हजुर। अब यसपटकको अवस्था के हुन्छ? अब हुन त अब आज तपाईँको अलिकति खुट्टा मर्केको छ, अलिकति सामान्य सामान्य।
एकदम ठिक छु म, ठिक छु, त्यो केही पनि होइन। त्यो अलिकति त्यो रड्क्यो अनि यो ठोकिएर चाहिँ यो छ क्या, साथीले चाहिँ तानी पठाएँ, म चिप धरी पठाएको छु क्या।
ओहो, अलिकति ब्यालेन्स नमिल्दा त्यस्तो अवस्था भयो।
हजुर, ब्यालेन्स मिलेर। अन्त
अब के हुन्छ दाजु, मैले भन्न खोजेको अब यो कोकाकोला प्रोजेक्ट दोस्रो पानी झरुन्जेलसम्म तपाईँ रहने अवस्था छ या के छ?
छैन, म अब फेरि म चाहिँ मेरो आफ्नो घरको काम व्यापारले गर्दा युके जानुपर्छ, नभएदेखि चाहिँ म रहर थियो, फेरि पनि झार्ने बेलासम्म रहनु होइन।
फर्किहाल्नुहुन्छ? हजुर, ओहो, हजुर, पक्कै पनि।
पहिला सर्वे गरेर उहीँ झारेको थिएँ, सबै कुरा पुगेको थिएँ होइन, सबैमा काम गरेँ म, पाइप पनि जोडेँ, सर्वे पनि गरेँ, के अरे पाइप पनि तानेँ, जोड्ने पनि।
हजुर हजुर हजुर,
अनि सबसे धेरै चाहिँ मैले चाहिँ के अरे मैला भेला गर्ने गर्थेँ।
हजुर
र के अरे मेयर साहबलाई पनि मैले सल्लाह दिएँ, हामी पानी पिएर के अरे पानी बोतल नफालौँ, वाइ वाइ खाएर बिस्कुट छरपट्टि जङ्गल नपारौँ, भोलि धरानले त हामी पानी त लग्यौँ, तर यहाँको मान्छेले हामीले सराप छ र हामीलाई त नराम्रो हुन्छ भनेर मैले सल्लाह पनि दिएको छु।
हजुर, एकदम एकदम, पक्कै पनि। हजुर हजुर
के अरे अनि यो डाँडामा मैले एक ट्रक मैले भेला गरिदिएँ।
हजुर,
र मेयर साहबले भन्नुभयो पोलौँ भनेको पोल्नु दिनु भएन, म उताबाट गाडी पठाउँछु अनि लगेर चाहिँ उहाँ पेल्नुपर्छ फेरि हो भन्नुभयो।
ए हे,
अनि ल त भनेर छोडिदिएँ।
ए भनेपछि मेयरहरूको साम्पाङको कामप्रति तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम ठिक छु म, एकदम खुसी छु। गर्नुपर्ने त्यो हो, नेता होइन, काम गर्नुपर्छ, लागि दिएको नेता हो, पद त काम गर्ने दिएको पद पो त के को त्यो उपरको लाउनु त होइन नि।
गर्ने नै त्यो छ।
अहिले एकदम उल्टो भइरहेछ कि हाम्रो उल्टो भइरहेछ।
हजुर, ठ्याक्कै उल्टो छ, नेपालको राजनीति उल्टो छ।
र जे होस् मेयरले अहिले जे होस् सङ्घर्ष गर्नुभएको छ, हामीले फोर्स दिनुपर्छ, हामी गर्नुपर्छ। अब मेयर साहबको कुरा, हामीले कुरा के छ भने हामीले पहिला पनि निकै हाँसो गरेको थियो, निकै हाँस्नु भएको छ कहीँ फेसबुकमा हाँसो के अरे मलाई के के गिज्याउनु भयो, अनि उहाँले पनि मैले गिजेँ, अनि साह्रै धेरै हाँसेको थियौँ
हजुर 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 हजुर,
सुरुवातमा। अनि एकदम खुसी लाग्यो, अहिले एकदम खुसी छु म एकदम। हर्क साम्पाङ हाम्रो के अरे सुनसरीमा पाउनु हामी एकदम भाग्यमानी।
भाग्यमानी।
अर्को कुरा अहिले भनिराख्नु भएको छ नि, 124 वर्ष सुरुवात भएको, पहिला जङ्गल थियो होइन, अब जङ्गलकोमा धरान बनाउनु भयो र आएर धरान बनाउनु भयो, पक्का नाम भयो, पक्का भयो नि।
हजुर हजुर,
पहिला त लाङलिङमा थियो नि त, अब पानी थिएन, अब यत्रो 35 यत्रो समयसम्म पानी माग्दा पनि नदिएको, अब उहाँले 98 दिनमा पानी झारिदिनु भयो।
हजुर हजुर
जति भए पनि अलिकति पिउनु पाइयो नि त, नभए त पहिला असोजमै पानी सुक्थ्यो अनि किन्नु पर्थ्यो होइन र?
हजुर हजुर,
भने चाहिँ अहिले धेरै राम्रो भएको छ।
धेरै
अब यो गएपछि हाम्रो धेरै राम्रो छ। अब अर्को कोसीको नली त हाम्रो धरै छैन
मुख्य समाधानको बाटो भनेको कोशी, सप्तकोशीबाट।
हजुर, कोसीको नली त धरै छैन हजुर, कोसीको ल्याउनै पर्नेछ हजुर, त्यस्तै छ हजुर।
हजुर, हुन्छ।
तर नेपाल सरकारले कोसीको पानी ल्याउनुको लागि बजेट छुटाएकै हुँदैन क्या सप्तकोशीको पानी ल्याउनुलाई, होइन?
कस्तो
नेपाल सरकारले दिएको छैन क्या। त्यही भएर त मेयर हर्क साम्पाङ हिजो अस्ति भर्खरै खाली गाग्री लिएर जानुभयो।
गाग्री बोकेर
जानुभयो। उहाँले चाहिँ उल्टो उल्लङ्घन गरे
भनेर उल्टै आरोप
उल्लङ्घन गरे। त्यो गाग्रीको पानीले पुग्छ नि, म अहिले भरिदिन्छु भनेर चाहिँ पानी मन्त्रीले भन्यो। यस्तो रिस उठ्यो मलाई होइन।
अहिले भरिदिन्छु भने
त्यो खासमा त्यो त खास घरको सामान चाहिँ पानी लिनु गएको छैन, त्यो त बजेट लिनु गएको हो नि त,
एउटा साङ्केतिक रूपमा हो,
बजेट लिनु गएको हो नि त, खालि हो नि त।
धराने जनताहरूको समस्या लिएर गएको हो नि, होइन र?
अनि अब बजेट लिनु गएको हो। अब त्यो नछुटेको न छुटेको पनि छ।
हजुर
अब उहाँले 3 करोड 3 अरब दियो भने त गर्दै पनि गर्छु भन्नु परेको पनि छ होइन।
हो, हजुर
भने चाहिँ अब त्यसको लागि जानुभएको जो उल्टो पो के अरे उनीहरूले चाहिँ गरिरहेछ भने यो एउटा यस्तो छ।
हजुर
तर जे होस् हाम्रो नमुना छ
हजुर।
फेरि प्रधानमन्त्रीसँग पनि भेट भएन, भेट गरिदिनु भएन क्या।
है। भेटै दिएन नि, ऊ लुक्यो। अब त्यो भ्रष्टाचारी कहाँ सक्छ त, अब अनुहार बस्नु सक्दैन नि। अनि जे होस् हाम्रो धरान राम्रो छ। पहिला एउटा हाम्रो यो धरान भनेको चाहिँ ब्रिटिस गोर्खाको यहाँबाट हिँड्ने बानी भएको र बस्ने बासो पनि भएको हो। र पहिला धरानदेखि नै चाहिँ नेपाललाई पनि अलिकति शिक्षितमा ल्याएको हो। पहिला चाहिँ हामी अब भनौँ न होइन, कुरा गरौँ है, दिसा पिसाब कहाँ गर्थ्यौँ नि, जङ्गलमा बाहिर। अनि त्यो लाउरे आएर त्यहाँ घर बनाउँदै छाप्राको भए पनि ऊ पर बनाउँथ्यो। अनि अर्कोले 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 सिक्दै सिकाउँदै गयो। अनि वरिपरि फुल राख्ने लाउरे पहिला सुरुवात गर्यो। त्यसो गर्दा गर्दै लाउरे बस्दा बस्दै फेरि सुत्तै हङकङ र युकेमा सब गएको छैन।
दाजुको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो जुद्ध सिंह राई हजुर।
जुद्ध सिंह राई।
हजुर,
पहिलाको पुरानो ठेगाना चाहिँ कहाँ तपाईँको?
मेरो पुरानो खोटाङ हजुर ज्यू।
खोटा। ओहो,
अनि म यो एउटा कुरा छ, खोटाङ सुनसरी र अर्को मेरो अर्को पनि छ मेरो।
हजुर हजुर
खोटाङ नभइकन सुनसरी जिल्ला उठ्दैन। सुनसरी जिल्ला नउठिकन चाहिँ तपाईँलाई थाहा छ ओमनन्द भन्ने, ओमनन्द उठ्दैन।
हजुर हजुर, हो थाहा छ।
र खोटाङ जिल्ला नभइकन सुनसरी जिल्ला उठेन, सुनसरी जिल्ला नउठिकन ओमनन्द उठेन। र यो कुरा चाहिँ फेरि असत्य छैन, सत्य कुरा छ, सत्य एउटा मात्रै छ है हजुर। अब हजुरहरू जे जहाँ जानुहुन्छ पछि हजुरले पनि थाहा पाउनुहुन्छ यो कुरा चाहिँ। अब अर्को चाहिँ चेतना, हाम्रो चेतना नभएकोले गर्दा चेतनाको लागि म लागि परेको हुँ।
ए
म बुढो मान्छे हुँ। अहिलेसम्म पहिला हाम्रो धामी बिजु अथवा हजुर के के थरी पर्नुभयो? म थुलुङ राई परेँ।
हजुर
हजुर
हाम्रो थुलुङ राईभित्रमा चाहिँ के अरे धामी ओझा बिजुवा थाम्बा देवरेले पुरा हामीले अलमलेर राख्यो। अहिलेको राजनीति जस्तै नै हो त्यो, होइन र?
ए हजुर
त्यसको देउता मानेको छौँ त। अनि त्यो कारणले चाहिँ मैले चाहिँ यो खोज्दै आएको।
हजुर
र बाइबल पनि ठिक छैन, त्रिपिटक पनि ठिक छैन, ऋग्वेद पनि ठिक छैन, कुरान पनि ठिक छैन। किन भन्दा मासु खान्छन्, अवश्य खान्छन्, अवश्य खाउन्जेलसम्म चाहिँ मान्छे आउँदैन भनेर चाहिँ महागुरु फाल्नु भन्नुहुन्छ। महागुरु फाल्नुको भनेको चाहिँ के हो भने पक्का सारा मानवको एक, सारा मानवको एक हो। र अहिले ओमनन्दले त्यसैलाई लिएर हामी हिँड्नु भएको छ। र अहिले धर्म सर्वधर्म भनेर अहिले घोषित भइसक्यो र अहिले संसारमा पुगेको छ हजुर।
ए हुन्छ, ल हस्, धेरै धेरै धन्यवाद।
ल यो पनि हजुरलाई दिएँ है त। त्यसमा केही तलमाथि त भएन, गल्ती भएन।
हस्, हुन्छ, भएको छैन, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हो हस्।
हजुर हजुर, धन्यवाद छ हजुर।
हस् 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 हस्।
यतिन्जेलसम्म हामीले तयार गरेको भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।